साइकलमा पाइलट यहाँ रहेछ। पहिला प्लेन माथि चढेर आऊ गाइस। यहाँ अक्सिजन मास्कहरू हुँदो रहेछ गाइस है। यो प्लेनको विशेषता चाहिँ यो। अन्त ल भित्रबाट। So hello guys, welcome back to my channel, new day new vlog. So boy Rojal. अनि यो रहेको छ सबल घर छेउको गोथे हो कि होइन गोथे यहाँ अरे। सो गाइस आज चाहिँ हामी कहाँ जान्ला भन्नुहुन्छ भन्दाखेरि प्लेन उ भएको ठाउँमा होइन। ए कुरी भन्ज्याङ यहाँ हेर, यहाँ माथि हेर है। गयो सबल, सबलको जिग्री रे, जिग्री होइन त तिम्रो? केटी माग्न जानुपर्छ भन्दै थियो कुकुरको लागि। सबल केटी माग्न जाने भने होइन कुकुरको लागि। सो गाइस आज चाहिँ हामी त्यहाँ जान्ला होइन। आया नआइज नि त्यसरी ए कुरी भन्छ।
खेल्छ नि त्यहाँ।
सो गाइस स्टे ट्युन, आजको भिडियो रमाइलो हुन्छ। हामी आइपुग्यौँ कोटेश्वर आइपुग्यौँ होइन।
ल फेरि जाम क्या
तिमी नै होइन यताको पुलिस चौकी भत्काउन आउने। हाँ सबल?
भने हुँदैन नभन न साथी, उता मुसी माथिबाट उति उति भन्दैन।
अँ
बिहान त मुसी नमस्ते नमस्ते खेलिदिरहेको थिएँ
सबलको भिडियो पनि छ हालेको मैले होइन गाइस, जेनजी आन्दोलनको बेला हेर्न सक्नुहुन्छ। कस्तो जाम हो छ्या।
भन्दा भन्दै मुसी भोलिको दिनमा मलाई लगिदिएला
लाँदैन तिमीलाई मलाई जेनजी आन्दोलनमा त्यही पनि गर्न त केही गरेको छैन, डुलेर मात्रै हिँड्यो त नि तिमी त।
मुसी भिडियो मात्रै चाहिँ गरे भिडियो गर्न नपाइ
त्यही पाइ पाइ। सो गाइस हाम्रो जिन्दगी चाहिँ जामले जाने भयो होइन।
त्यही नलग्या भए पो एउटा
आधी जस्तो त हामी एक वर्ष जस्तो त जाममै बस्यौँ होला है सबल। यसो हिसाब गर्ने हो भने गाइस उमेरको जाम सिक्यो होइन, सब ढाडढुर गरेर स्टार्ट गरिदिरहेको।
किन हाँस्यो तिमी?
सबजना यत्तिकै बसिरहेको थियो कुरा गरेर घाम तापेर होइन।
कस्तो मजा आइरहेको साथी त्यो अनि
त्यही सबजना लाइनमा भइसकेपछि त ढाटेर ढुटुटु गर्न थालिदिएर क्या, सब स्टार्ट गर्न थालिदिएर। सो गाइस अब चाहिँ हामी यो टक्क लाएर के अरे प्लेन भन्ने ठाउँ आउन लाग्यो होइन।
त्यो प्लेन होइन त्यो पनि
यहाँबाट यता खस्या होइन, प्लेन घिसारेर ल्याएको त्यहाँ चाहिँ।
ए प्लेन झिकेर लिएर आएको ठाउँमा ठिकेन छ।
के त केमा लिएर आयो भने डोजरमा नि अट्दैन होला यार त्यसको। अहिले पखाइ लम्बाइ र चौडाइ हेर्नु पर्दैन। ल्याउन चाहिँ कसरी ल्यायो भन्ने कुराको यत्रो ठुलो प्लेन छ, तर फेरि एयरपोर्ट उहीँ छेउमा छ नि त होइन।
त्यो एक एकजना दुईवटा पार्ट बोकेर आएको हो क्या।
सजिलो बिग्रियो भने त प्लेन सर्लक्क यहाँ ल्याउन त सजिलो सजिलो। महानगरी छ त, ऊ ग्याङ बसेर त
पार्किङ छ त त्यहाँ।
खोइ स्कुटर सिस्कुटर उठाउने भनेर महानगरको ग्याङ बसिरहेको छन् गाइस। आइपुग्यो एभिएसन भन्छ क्यारे यो ठाउँको नाम।
ड्राइभरहरू पनि मस्त रहेछ त्यो केटीहरूले हात हल्लायो यता आइदिएर क्या छेउमा क्या, उताबाट गइरहेको त्यहाँ गाडी यताबाट आइदिएर क्या।
यतै हो गाइस हामी जानुपर्ने चाहिँ
यही हो आज त साथी ऊ त्यहाँ उफ्रेको
ऊ यहाँबाटै। अब गाइस हामी इन्ट्री गर्छौँ होइन।
साथी पुलिस हुन्छ यहाँ होइन, उता अगाडि हो।
खोइ ए यहाँ होइन, अलि अगाडि हो क्यारे, झन्डै पुलिसको उसमा छिर्दिएर।
कहाँ छिर्न
My bad my bad, झन्डै झन्डै पुलिसकोमा छिरेको हामी।
अगाडि हो यहाँ चाहिँ होला साथी,
सिनामङ्गल यहाँ चाहिँ हो जस्तो लाग्यो।
यहाँ चाहिँ हो।
Let me ओ यहीँ हो यहीँ हो।
पछाडि होइन होइन
पार्किङ पनि त्यहाँ रहेछ होइन, त्यहाँ हालौँ। यहाँ टिकट सिकट बुझ्यौँ।
तिमीलाई पनि बनाउनु मन लाग्यो यहाँको भिडियो कति रहेछ साथी?
एभिएसन खोइ मलाई थाहा छैन टिकट 100 150 रुपियाँ त पर्ला नि, कति चाहिँ पर्छ जाउँ न गाइस।
तिर्देऊ ल, म उताकै हेरिदिन्छु, म उताकै हेरिदिन्छु।
ल गाइस चाहिँ अब काउन्टरमा टिकट कटाइ हुँदैछ मेरो चाहिँ, साथी नजाने रे होइन, म मात्रै गएर आउँछु च्याट्ट लाएर। सो गाइस टिकट दिएँ होइन, लिनुहोस् दाइ। ल साथी बसिरह ल त, म गएर आइहाल्छु।
गराउँ साथी, तिम्रो पैसा नि गयो।
ल साथी गएर कता यताबाट?
हजुर छिरे यताबाट।
ए यताबाट चाहिँ पाइलट दाइ, साइकलमा पाइलट दाइ। यहाँ आज बच्चाहरूले पिकनिक पनि ल्याउँदो रहेछ है, दामी बनाएर रहेछ। ल चौरी पनि रहेछ। टिकट प्राइस चाहिँ अलिक भएन होइन, 250 भयो।
नत्र घुम्ने ठाउँ चाहिँ ठिकै छ। अब हेरौँ, म चाहिँ पुरै प्लेन हेर्न आएको यहाँबाट होइन। हेरौँ त कति ठुलो छ। ओए बब्बाल ठुलो यार प्लेन चाहिँ। हेरौँ न गएर कस्तो कस्तो फिल हुँदो रहेछ प्लेनमा गएर होइन। च्याट्टै हेरेर आउँ। सल साथी बाहिरै छ होइन, छिटो गएर छिटो आउनु पऱ्यो। ए कुन स्कुल हो? ल ल यहाँ रहेछ। पहिला प्लेन माथि चढेर आऊ गाइस। यताबाट झर्ने हुँदो रहेछ, यताबाट चढ्ने हुँदो रहेछ। ल गाइस म पनि प्लेन चढ्दैछु है। के हो यो प्लेनको भर्याङ त?
Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, Cyprus, Italy, France र संयुक्त राज्य अमेरिकामा विभिन्न विमानहरू उडाउँदै आउनुभएका क्याप्टन वेद उप्रेतीले संसारका 80 भन्दा बढी देशहरूका मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्।
के हो यो? Cockpit guys, cockpit. दिदी यहाँ हेर्न मिल्दैन है भित्र गएर? त्यही यो चाहिँ ल। अनि यहाँबाट के चाहिँ देखिन्छ र हौ?
भएको करिब
यस्तो भएर यहाँबाट यति मात्रै रियर भ्यू हुँदो रहेछ होइन।
वाइड बडी एयरबस 350 जहाज त्रिभुवन विमानस्थलको बाटोमा अवतरण गर्दा अगाडिको चक्का भत्किएको यो जहाज ग्राउन्डेड
ककपिटको सामानहरू सब ओरिजिनल होला भन्ने ठाने त ऊ पो रहेछ। यहाँ अक्सिजन मास्कहरू हुँदो रहेछ गाइज है। यो प्लेनको विशेषता चाहिँ यो टेम्पोको जस्तै एउटा गियर र ब्रेक पनि हुँदो रहेछ।
सोच लिएका हुन्। तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण तथा वेद उप्रेती ट्रस्टको सहकार्य अन्तर्गत यस जहाजलाई काठमाडौँ म्युजियममा राखेर कलात्मक र वैज्ञानिक तरिकाले एभिएसन म्युजियम निर्माण गरिएको हो।
यहाँ प्लेनको मोडलहरू देख्न सक्नुहुन्छ।
यस्तो विशाल विमानलाई विमानस्थलको उत्तरी भागबाट म्युजियम भएको यस स्थानसम्म ल्याइ पुर्याउन दर्जनौँ स्वदेशी तथा विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगातार काम गर्नु परेको थियो।
भएर
लामा लामा लरीहरूमा यस जहाजका ठूला ठूला पाट पूर्जाहरू राति 1 बजेदेखि 3 बजेसम्मको समय काटेर विमानस्थलबाट सिनामङ्गल स्थित यस ठाउँसम्म ल्याइ पुर्याइएको थियो।
यहाँ चाहिँ सिकाउँदो पनि रहेछ नै गाइस। यहाँबाट हेर्न जाउँ न हामी। फाइटर प्लेनै गाइस, यो चाहिँ मोडलहरू रहेछ।
साँघुरो बाटो र लामो आकारको ठूलो विमान भएकोले भित्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो।
डल्फिनवाला रहेछ क्या।
यसरी यो जहाजलाई यस स्थानसम्म ल्याउन 4 दिन लागेको थियो भने यस स्वरूपसम्म ल्याइ पुर्याउन पुरापुर 9 महिना लागेको थियो। यो म्युजियम निर्माणका लागि क्याप्टन वेद उप्रेतीले विदेशमा खराब मौसममा समेत दिनरात नभनी जोखिमयुक्त काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट रु 2 करोड 90 लाख ऋणसहित कुल 7 करोडको लगानी वेद उप्रेती ट्रस्टका लागि जुटाएका हुन्।
यहाँ चाहिँ भाइ बहिनीहरू चट लाएर सिकाउँदो रहेछन् है। हामी पाइलट बन्ने मान्छे होइन गाइस होइन, हामीलाई यो कामै छैन। Aerial view of Kathmandu Durbar Square रे गाइस, यो आकाशबाट देखिएको काठमाडौँ दरबार स्क्वायर। स्कुबा डाइभिङ वाली मोडलहरू रहेछ। प्लेनको चाहिँ मोडलहरू हेरौँ न। ओ कडा कडा कडा, यो चाहिँ दामी रहेछ र कालोमा बस। ओए
जानकारी लिनुहोस्। ककपिट लगायत आफूले मन लागेका ठाउँहरूमा
ऊ दामी दामी यार, प्लेनहरू त कस्तो दामी दामी बनाएको यार।
म्युजियमभित्र 7वटा हल जहाँ यस म्युजियम सम्बन्धी सानो डकुमेन्ट्री लगायत विभिन्न मोडेलका जहाजहरू र आकाशबाट मैले खिचेका फोटोहरूको फोटो ग्यालरी र एयरबस
अमेरिकन ट्विन इन्जिनवाला यो पो हो। यसमा चाहिँ दुईवटा इन्जिन हुँदो रहेछ गाइस, मलाई नि यो थाहा थिएन होइन।
1903मा राइट ब्रदर्सले बनाएको जहाजको मोडेल हो।
अरू के के रहेछ?
सुरुमा
ऊ जहाज त लास्टै ठुलो हुँदो रहेछ त होइन साला।
पावरसहित उडेको हुनाले हवाईजहाजको
यता नि के छ यो मोडल चाहिँ दामी दामी क्या प्लेनको।
1903 पछि वर्ल्ड वारसम्मका जहाजका मोडेलहरू
यो fighter, Chinese fighter aircraft रहेछ यो चाहिँ।
एयरबस 330को
यो चाहिँ के रहेछ? V-22 Osprey is an American multimissional tiltrotor military aircraft. मिलिट्रीको रहेछ गाइस यो चाहिँ, आर्मीको।
सक्नुहुन्छ। यो अहिले लेटेस्ट
प्रायः जसो सब आर्मीकै हुन्छ यस्तो हुन चाहिँ होइन, मेरो ज्ञानको अनुसार चाहिँ।
हल हो जहाँ
ओ नाइन्टिजको ट्विन ब्रदर्सले बनाएको क्या, a single engine fighter plane रे। यो चाहिँ सिङ्गल इन्जिनको रहेछ गाइस।
राखेका छन्। यसै हलमा आकाश होटलको पेन्टिङ समेत तेस्रो हल एयरलाइन्स हल हो जहाँ संसारभरिका मुख्य मुख्य कमर्सियल एयरलाइन्सहरूका
बस के दामी दामी मोडलहरू यार।
फ्यान पो घुमिरहेको छ। ओ टर्किस एयरलाइन्स पनि रहेछ गाइज। सो गाइज त्यो भयो, यतापट्टि अर्को पनि मोडल रहेछ है। यो चाहिँ सब चाइनिज रहेछ क्या, कसरी थाहा, चाइना पनि लेखेको रहेछ यहाँ होइन चाइनिजमा। यहाँ चाहिँ सबै प्रायः जस्तो चाहिँ यस्तो सानो सानो प्लेनहरूको रहेछ। ओ यस्तो देखिँदो रहेछ नि त ल भित्रबाट। बास के हो यो, कतार एयरवेजहरू पनि रहेछ यहाँ। ओ दामी, क्या चिल्लो चिल्लो प्लेनहरू। Egypt Air 77, Air Canada, सबै त्यसको अगाडि चाहिँ एयर एयर लेखेको रहेछ प्रायः जसो। मैले बुझेको चाहिँ United Air New Zealand. Cargo plane यस्तो पो हुन्छ, मैले जिन्दगीमा पहिलोचोटि देखेँ ल कार्गो। गाइस धरहरा अहिलेको सेतो tower, the iconic tower in Kathmandu stand tall in this picture from 1995. It collapsed in 2015 earthquake killing about 60 people रे, 60 जनाको मृत्यु भयो यसमा। मोनेस्ट्री कहाँको रहेछ यो? जुम्ला भिलेज रे। बस कस्तो दामी त। Mallikarjun temple Darchula in far western Nepal is dedicated for the day Shiva and Parvati रे। बा कस्तो दामी दामी देखाएर पहिलाको ठाउँहरू चाहिँ मान्नै पर्छ क्या। अछामको ग्राम गाउँमा मकै भण्डारको तरिका रे। ल यो चाहिँ 90sदेखि यसरी राख्दो रहेछ नि त हाम्रो गाउँतिर। आकाशमा an aerial view of Lumbini birth place of Gautam Buddha है गाइस, नेपालको यो। ल दामी दामी। यो के हो यो? ल बागमती रिभर, यो नेपालको जस्तो छ यो। पशुपतिनाथ टेम्पल भनेपछि हामी यसको यतातिर छौँ हामी चाहिँ अहिले होइन। एयरपोर्ट मेन गेट के हो यो? Future layout plan of Tribhuvan International काठमाडौँको। ल गाइस हेर्न सक्नुहुन्छ है। यो चाहिँ मेन रोड जस्तो छ होइन। फायर ट्रेनिङ फेसिलिटिज रे नेपाल के अरे यो उसको ब्लु प्रिन्ट जस्तो छ यो चाहिँ। यतापट्टि पनि त्यही हो मोडलहरू रहेछ हेरौँ। ओ यहाँ हेर्नु न ल, N9 यो चाहिँ उसको बनाएको रहेछ के अरे, छुनु हुँदैन होला फेरि नछौँ। यो चाहिँ उसको मलाई लाग्छ त्यो उसको पेपरको बनाएको हो क्या। यहाँ हेर्नु सब अरूहरू पनि खासै केही चाहिँ होइन। प्लेनहरू चाहिँ धेरै रहेछ होइन। यो एउटा प्लेन भयो, यो प्लेनभित्र चाहिँ plane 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 रहेछ। Air Asia.com रे गाइस यो। ल यो चाहिँ airasia.com। ए पाइलट दाइ ए चाहिँ थोपडा राख्नु मिल्दो रहेछ त। ल गाइस पक्नु है त। गाइस कस्तो देखाएको छ गाइस। यो सब फोटो चाहिँ होइन, मेरो भुँडी क्या आएको छ थम्बनेलमा देख्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् न ल। ओहो मोडलै जसरी बसेको छ केटी चाहिँ होइन, केटाहरू पनि स्ट्रेट बसेको छ होइन, केटी कम्मर यतै निस्केको छ क्या केटीको। यो चाहिँ सब क्याबिनहरू रहेछ गाइस होइन। यहाँभित्र चाहिँ सब प्लेनको मोडलहरू। हनुमान ढोका गाइस, यही प्लेन हो क्या बाहिर ल्याएको? यही प्लेन माथि छु जस्तो छ है म। आकाशबाट एन एरियल भ्यू बागमती वेस्टर्न रे। ओ प्लेनको भित्र के हो यो? ल ए यहाँ पनि एउटा रहेछ त, उडाइरहेको छ यहाँ चाहिँ। यो चाहिँ ककपिटै गाइस, म चाहिँ अहिले ककपिटमा आइसकेँ होइन। ए ककपिट त अगाडि हो क्यारे, म चाहिँ लास्ट भागमा आइसकेँ प्लेनको होइन। थर्ड एसी समथिङ के भन्छ क्यारे यसलाई चाहिँ, खासै केही चाहिँ छैन, यता पनि प्लेनैहरू हो है। ए देख्न सक्नुहुन्छ। अरू रिस्लिङ बुद्ध अरू स्लिपिङ बुद्ध अरे भयो, हाम्रो उसको जस्तो लगाइदिए। प्लेनको भित्र यहाँ चटपटे बेचिरहेको गाइस, खाना आउनु। ल गाइस यति रहेछ यहाँनिर चाहिँ। ल प्लेनभित्र चटपटे खाना आउनु होला तपाईँहरू पनि। ल कत्रो हो यो त इन्जिनै, पापा पापा ऊ त्यहाँबाट नि, तर नो इन्ट्री लेखाएर रहेछ होइन। त्यहाँबाट नि एउटा छ भने इन्जिन सिन्जिन हेरौँ न गाइस। यहाँ चाहिँ भने यहाँ चाहिँ छिर्न दिँदैन रहेछ, नो इन्ट्री लेखाएर रहेछ होइन। भित्रपट्टि चाहिँ केही न केही छ क्या त्यहाँ इन्जिन के अरे के भन्छ त्यसलाई, प्लेनहरूसम्म। कत्रो ठुलो यसको विङ्स त। पाङ्रा हेर्नु न यहाँ ल, म जत्रै छ अनि पाङ्रा। ल प्लेनको पाङ्रा ल, ल नि प्लेनको पाङ्रा म यत्रै हाइटको छ प्लेनको पाङ्रा। ल इन्जिन हेर्ने ल बाबा बाबा। अनि यो त कसरी चाहिँ त्यो मुनिपट्टिको चाहिँ मैले पनि भ्याउँदो रहेछ गाइस, त्यति सानो नि रहेनछु म। खै अरू त केही पनि छैन खासै। ऊ त्यो एउटा ऊ हेर्न जाउँ न, हट फोटो सुट रे बस। के हो यो सानो सानो काटे यस्तो हुन्छ भयो। त्यहाँबाट त केही नदेख्ने चढाउँछ। ए बस लगाइ जस्तो छ यहाँनिर चाहिँ। ल म चाहिँ यसको माथि चाहिँ। सो गाइस खासै चाहिँ केही लागेन मलाई। उ त्यो अगाडिको चाहिँ सानो हुँदो रहेछ क्या हो प्लेनको पाङ्रा, पछाडिको त यत्रो यत्रो छ। अगाडिको हेरौँ भने कतिको मोटो छ, के हो कस्तो हल्लिने रहेछ, तिरपट रहेछ यार। सो गाइज तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। So hope you guys like this video, don't forget to like, share and subscribe गर्न, and see you guys at next video. सबल साथी बाहिर छ अब होइन, सबल साथीलाई सब भेट देखाउनुपर्छ गाइज। स्टे
कस्तो कस्तो अनुभव भयो तिमीलाई?
त्यहाँ बच्चाहरूको लागि मात्र रहेछ क्या, अलिक ठुल्ठुलोहरूको लागि चाहिँ नहुने होइन। एजुकेसन टुरहरू पनि होइन रहेछ क्या।
केटा देख्यो मेरो अगाडि कस्तो दिमाग चल्ने रहेछ भनेन, मैले भने सही हो कि होइन, काम छैन भनेर।
त्यही टिकटको प्राइसिङ पनि अलिक बढी भयो।
मैले प्लेन सधैँ हेरिरहेको थिएँ नि आकाशमा मलाई।
त्यहाँमाथि पाइलट बाबाको र यहाँमा केही फरक छैन क्या। अझ यसमा चाहिँ अलिकति नक्कली सक्कली रहेछ होइन।
यो त कलर सलर भयो नि त।
त्यही पाइलट बाबाको कडा छ गाइस, पाइलट।
यो त अलि नाङ्गो।